ओए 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 के भएन, के भएन। ओए ओए यहाँनिर तल पुगिसक्यो।
इधर से है भाई साहब।
फोटो सोटो खिचेर
1.5 लाख के तो मेरे फोन ही है, उसी बेच के आना।
फोटो छ अनि थट्ट यार।
आज न्यु इयर मनाउन हामी कैलाश वैकुण्ठ आएका।
जम्मा पनि
बाटोको स्थिति निकै खराब भएको कारणले गर्दा बाइक चढ्न।
बाटो ठिक ठाउँ ठाउँमा साइकलले धेरै धुवा फाल्यो, हामीले धुवा खायो, धुवा खायो। पानी यहाँनिर चाहिँ यस्तो छ।
गाइस, लड्यो लड्यो। आया तातुजे तातुजे।
हेलो एभ्रिवान, नयाँ बिहानी दिन नयाँ सालको शुभकामना छ। आज हामी यो डाँडामा चाहिँ घुम्न जाने प्लानिङ बनाएको छ। आज हामी त्यहाँ पुग्न कोसिस गर्नेछौँ, कतिको मौसमले साथ दिन्छ होइन, यहाँनिर बाटो कस्तो छ होइन, त्यहाँ केही थाहा छैन। हामी सबैजना चाहिँ फर्स्ट टाइम जानु लागेको। यहाँ डाँडामा पुगेर चाहिँ भ्यूहरू कस्तो छ सबै म तपाईँहरूलाई देखाउनेछु र साथीहरू पनि आउँदैछ। अनि सबैजना हामी 4-5वटा बाइक हुन्छ होला। त्यो चाहिँ धादिङ र यता मकवानपुरको चाहिँ त्यहाँनिर बोर्डर हो त्यो चाहिँ। हामी एकछिनमा निस्किनेछौँ सबै।
आजको सुन्दर आजको दिन आजको समयलाई विशेष तपाईँको हातमा नयाँ साल 2082 सालको
निस्किन लाग्यो, सबैजना यहाँनिर आइसकेका छौँ। अनि देख्न सक्नुहुनेछ सबैजना यहाँ रेडी भइसकेका छौँ। हामी चाहिँ निस्किसकेका छौँ। हामी चाहिँ अब यात्रा सुरु भइसकेका छौँ। अगाडि बाइक जाँदैछ, पछाडि पनि आउँदैछ, तर पानी परेर बाटो अलिक खराब छ। कस्तो छ त्यहाँ पुगेर हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ यहाँनिर तल आइपुगिसकेको छौँ, पर्खिरहेको छौँ। माथि मान्छेहरू आउँदैछ। हामी चाहिँ यहाँनिर छौँ। तपाईँहरू हामीले जाँदैछौँ। अनि यहाँबाट जानु घाम पनि लाग्दैछ, मौसमले साथ दिन्छ कि दिँदैन।
सो बाटो चाहिँ अलिअलि चाहिँ नराम्रै छ यतातिर, हिजो पानी परेको कारणले गर्दाखेरि।
माथि चाहिँ अफरोडै अफरोड छ। चाहिँ हामी अब तेल भर्ने, हामी बाटोमै छौँ, हामी हिँड्दैछौँ। अब यहाँ बगरै बगर जानुपर्छ। यहाँदेखि माथि चाहिँ यहाँ अफरोड छ, अफरोड छ, माथि डाँडा चढ्नुपर्छ। कस्तो छ त्यहाँनिर चाहिँ पानी पर्दा बाटो हिलो छ, बाटो भत्किएको सम्भावना हुनसक्छ। अनि के हुन्छ अब, कसरी पुग्छ। अगाडि जाँदैछ बाइकहरू, अनि हामी बिस्तारै बिस्तारै पछाडि पछाडि हिँड्दै। घाम पनि लाग्न त लाग्दैछ। अब यस्तो हुन्छ, अब मौसम एकछिनमा परिवर्तन भयो भने खतम हुन्छ। बाटो यस्तो छ। यहाँनिर चाहिँ हामी बसिरहेका छौँ। तलबाट पनि दुईजना साथीहरू आउँदैछ। घाम मजाले लागिरहेको छ यहाँबाट। यहाँ पर्यो भिर भन्छ यो चाहिँ। अनि यहाँ चाहिँ भिरै भिर, भिरको बाटो बाटो छ। यो चाहिँ हामी यहाँनिर बसिरहेका छौँ। माथि पानी पर्ला जस्तो भइराखेका छौँ। अनि निस्किसकेका छौँ यहाँबाट। हाम्रो साथीहरू पनि आइसक्यो। माथिको बाटो लाग्दैछन्। कतिवटा बाटो पानी परेर खतम चाहिँ राम्रै छ। माथि चाहिँ बाटो बिग्रिएको बन्दैछ भनिरहेको थियो, अप्ठ्यारो छ। बाटो चाहिँ उकालो लागिसकेको छ। बाटो चाहिँ उकालो उकालो हुँदै जान्छ। अब माथि कस्तो छ त्यो त पहिलोचोटि हामी जाँदैछौँ। यहाँ चाहिँ चौकीटार भन्दो रहेछ, चौकीटार भन्दो रहेछ यहाँ चाहिँ। यहाँबाट पनि हामी माथि जानुपर्छ। हामी खाजासाजा खाएर अनि हामी बसिरहेका छौँ। यहाँनिर घुम्ने ठाउँ अब हामी चाहिँ यहाँ फोटोसोटो खिचेर अब यहाँनिर चाहिँ कस्तो छ होइन, के कसरी पुग्छ। यहाँनिर चाहिँ हामी खाजा खाँदैछौँ। खाजा खाएर हामी निस्किन्छौँ, 3 घन्टा लाग्छ अरे। हामी यहाँ आइपुगिसकेको छौँ। बाटो चाहिँ धेरै नराम्रो रहेछ, नेक्स्ट लेभलको अफरोड छ, हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँ बाटो, तल झन् खत्तम छ। साथीहरू चाहिँ आइपुगेको छैन तल। बाटो धेरै अप्ठ्यारो छ, हेर्न सक्नु। यहाँबाट जानुपर्छ हामी। आउँदैछ हाम्रो साथीहरू, हेर्नुहोस् बाटो धेरै नराम्रो छ, त्यहाँनिर आउँदैछन्। आइसकेका छौँ, यहाँनिर आउँदैछ। देखि तल चाहिँ बाटो माथि चाहिँ बाटो राम्रो छ अरे, यहाँ तल चाहिँ धेरै डेन्जर छ। हेर्नुहोस् यस्तो यस्तो छ बाटोहरू चाहिँ यहाँनिर। हामी चाहिँ एउटा बाइकमा 3जना परेको छौँ, गाह्रो छ। पर्ने चाहिँ हाम्रो अझै 2-3 घन्टा लाग्छ अरे। बाटो चाहिँ यस्तो छ, अफरोड।
हेर्नु न गाइस, यहाँ बाटो हेरेर सक्नुहुन्छ नि तपाईँहरू।
ओइ ओइ ओइ
नेपाल हामी चाहिँ है
यहाँनिर चाहिँ अब हामी पर्खिने 3जना, हामी चाहिँ 3जना आइपुगेछौँ यहाँनिर।
ठाउँ ठाउँमा हिँड्नु परिरहेको छ कि केटीहरूसँग
आउँदैछ, आउँदैछ एकजना
त्यो हातको
चाहिँ हाम्रो।
खानेमा।
सबैजना आइपुगिसकेका छौँ। अब चाहिँ हामी फेरि पनि हामी यहाँ निस्किनेछौँ। हाम्रो चाहिँ 3जना छ यहाँनिर। इधर देखो हमारा सब लोग चल रहा है, इधर आ रहा है, इधर इतना अपलोड है, पीछे से भी आ रहा है। चलो चल।
इधर से है भाई साहब।
Rider number 1। बस पनि आउँदो रहेछ नि त।
वातावरण जाने
आ रहा है इधर।
1.5 लाख के तो मेरे फोन ही है, उसी बेच के आना। फोन आयो त यार। सीधा सीधा बङ्गाली।
डाँडा काँडामा आउनु छुट्टै मजा छ। दुःख सुख गरेर हामी जाँदैछौँ। अझै बाटो कस्तो। ओइ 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 ओइ। त्यहाँनिर बाटो यस्तो डेन्जर भएर हामी ओर्लेर जाँदैछौँ। बाटो यस्तो छ हेर्नुहोस्, धेरै गाह्रो बाटो छ,
कोही ठाउँमा चाहिँ हामी चाहिँ कोही ठाउँमा चाहिँ हामी चाहिँ अनि बाइकमा छ।
पानी परेको कारण यस्तो बाटो छ। अनि थट्ट यार, उह उह के के हुन्छ हुन्छ नि। अब पुगिसक्यो। ए दुईवटा बाइक आइपुगिरहेछ। अत्तेरिको बाटो डेन्जर छ, बाटो डेन्जर, यस्तै अप्ठ्यारो छ यहाँनिर,
यहाँबाट माथि यस्तै छ कि
यहाँदेखि बनाउँदा हुँदैन होला।
कडा कडा छ बाटो।
कति नराम्रो।
गाह्रो छ हो, हुँदैन होला यस्तो पारेर त।
हामी चाहिँ यहाँनिर भारत भन्ने गाउँमा आइपुगिसक्यो। पछाडि हाम्रो बाइकहरू आउँदैछ, कता हो तलबाट बाटो यहाँ बनाएको छ। बिहान निस्केको अझसम्म पुगेको छैन, कति बज्यो अहिले। उकालो उकालो है, टिप्परहरू पनि आउँदो रहेछ नि त्यहाँनिर। अहिले चाहिँ हावा चल्यो मजाले।
आऊ त
को त्यहाँ? हामी अहिले यो बाटो जानुपर्छ होला, यो बाटो यहाँनिर हामी आइपुगिसकेका छौँ। हामी सबैजनालाई हामी पर्खिनेछौँ। अब हाम्रो साथीहरू पनि आउँदैछ। हामी उनीहरूलाई पर्खेर हामी पट्टि जानुपर्छ। उनीहरू कतिखेर आइपुग्छ। हामी उताबाट आउँदैछ हाम्रो साथीहरू। यहाँबाट आउनुपर्छ नि, यहाँबाट आउनुपर्छ। उनीहरू कतिखेर पो आइपुग्छ। बल्ल दुईवटा तिनवटा बाइक आउँदैछ। अब चाहिँ सबैजना आइसकेका छौँ, सबैजना भेट भइसक्यो। अब फेरि पनि हामी निस्किनेछौँ। हेर्न सक्नुहुनेछ आज अहिलेसम्मको कन्डिसन चाहिँ कस्तो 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 बाटोहरू आइपुग्छ। यहाँनिर चाहिँ लास्टै नराम्रो बाटोहरू छ। हिँडिरहेको छौँ, बाटो यस्तो छ, बाइक नचढ्ने अवस्था छ। पानी परेर हेर्नुहोस्, धेरै लगेको छ। बाइक चाहिँ अगाडि गइसकेको छ, बाइकले नतानेले हिँडिरहेको छ। हाम्रो बाँकी साथीहरू आउँदै होलान्, त्यहाँनिर पनि उनीहरू पनि हिँडेर आउँदै होला। एक बाटो यस्तो छ, एकदमै नराम्रो छ बाटो। सबैजना गइसकेको छ, म चाहिँ एक्लै पछाडि बसेको थिएँ, त्यही भएर सबैजना माथि पुगिसकेको छ। मौसमले साथ दियो आज। पानी पर्न खोजिरहेको थियो, हावाहुरी चल्न थालिरहेको थिएँ। यहाँबाट देख्दो रहेछ लिच्ची लिच्ची डाँडा, त्यही हो। बाटो यस्तो छ, कहाँ बाइक हिँड्छ यस्तोमा, कहाँ बाइकले तान्छ। लाएर पानी परेर त्यहाँको ठाउँहरू कस्तो रहेछ हामी देखाउनेछौँ।
बटुल्न खोज्दैछु मरेका सपनालाई, बचाउन खोज्दैछु मरेका आशालाई। मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त अटाउने हो मलाई।
फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा अमर रहो।
यो
यहाँनिर सबैजना भेला भइसकेका छौँ। हाम्रो भीमलाल सर पनि यहाँ हुनुहुन्छ।
आज न्यु इयर मनाउन हामी कैलाश वैकुण्ठ आएका थियौँ।
जम्मू
बास भन्ने ठाउँतिर आइपुग्दाखेरि बाटोको स्थिति निकै खराब भएको कारणले गर्दा बाइक चढ्न गाह्रो भयो र अहिले सबैजना आइपुगिसकेका छौँ। अब हामी फेरि अर्को यात्रा सुरु गर्नेछौँ।
हामी अझैसम्म पुगेको छैन। डाँडामा गएर हामी हेर्नेछौँ। खतरा, तर बाटो हिलो रहेछ। ओइ, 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 ओइ। धेरै नै निकै नै सङ्घर्ष अप्ठ्यारो गरेर हामी आइरहेको छ। पछाडि हाम्रो पसल हो कि के हो यस्तो? तेरिकी हाम्रो टिमहरू आउँदैछ।
के गर्ने ल?
खप्केल खप्प। ओइ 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 तेरिकी।
अलिक कुद्नु पर्ने थियो कि बिस्तारै गयो कि हामी
चुकु दाइजी, चुकु दाइजी, चुकु चुकु चुकु।
बिस्तारै गयो।
के
क्युरीमा क्युरीमा के भएन, के भएन,
टाढी हो। यता के हुँदैन। खुट्टा हेर्नु त। यता यता यता।
के भएन।
कस्तो खुट्टा चेप्दै जस्तो देखिरहेको थिएँ कि मैले।
हट।
बाबु ल ल।
ओइ ओइ ओइ। यहाँनिर चाहिँ लास्टै निकै नै अप्ठ्यारो छ। यहाँनिर सबैजना हिँडिरहेका छन्, तर लडेर के भएन। तर
बाबु भिडियो खाएको देख्नु त। देख्न सक्नुहुनेछ तपाईँहरूले, धुम्म धुम्म पनि परिरहेको छ।
हामी अब पुग्न लाग्यो। यहाँनिर सेल्फी डाँडा रहेछ नि त घुम्ने ठाउँ।
तल कि माथि? कैलाश 2 सानो डाँडा खर्क। अब त्यहाँनिर हामी डाँडै डाँडाको बिचमा डाँडा खर्क पुग्न लाग्यो होला लगभग। अब हामी चाहिँ पुग्न लागिसकेको, त्यो नजिकै देखिसक्यो त्यो डाँडा चाहिँ। तर बाटो धेरै नराम्रो छ, खटारो अफरोड। यहाँनिर आमा डेन्जर सिनहरू, खतरा सिनहरू देख्दैछ। यही हो हाम्रो, हामी आउने डाँडा यही हो। यहाँनिर चाहिँ यस्तो बाटो ठिक ठाउँ ठाउँमा चाहिँ राम्रै छ, ठाउँ ठाउँमा चाहिँ अलि यो बाइकले धेरै धुवा पार्यो, हामीले धुवा खायो, धुवा खायो। जाउँ, जाउँ, जाउँ। हामी पुग्ने ठाउँ चाहिँ आइपुगिसकेका छौँ। बाटो चाहिँ धेरै ढुङ्गै ढुङ्गा रहेछ, पनि घरहरू रहेछ नि त त्यो उतापट्टि। आइपुग्यो, आइपुग्यो। हाम्रो डाँडा चाहिँ होइन। तर सिनहरू चाहिँ डेन्जर छ, ठाउँहरू चाहिँ डेन्जर राम्रो छ। यसरी ढुङ्गा ओछ्याएको रहेछ यो बाटोतिर चाहिँ, अप्ठ्यारो हुन्छ यस्तो बाटोमा चलाउँदाखेरि चाहिँ। झन् हामी तिनजना छौँ यहाँ। पानी पर्न थाल्यो क्या हो। घरहरू रहेछ यहाँ, राम्रो राम्रो खालको घरहरू। यहाँ बस्न भने पनि रहेछ यहाँनिर। पातलो डाँडा रहेछ नि त
यो के गाउँ कैलाशको पातलो गाउँ।
यहाँनिर। पानी पर्यो,
जाउँ त्यही भएर प्रतिष्ठा।
पानी पर्नु हुँदैन थियो कि त्यहाँ। आइपुगिसक्यो। अब त्यो डाँडामा चढेर चाहिँ आउनेछौँ। पुगिसक्यो तिनीहरू त कति चाँडै डाँडा कटिसक्यो चलिरहेछ चिसो। अब बाटो पनि डेन्जर छ, यहाँबाट लड्यो भने त कहाँ पुग्छ कहाँ पुग्छ थाहा हुँदैन।
जाने ए सल्लाह
हामी यहाँनिर पुगिसकेका छौँ। हेर्नुहोस् यहाँनिर चाहिँ चिसो छ ठाउँ पनि, हावाहुरी पनि चिसो।
ज्याकेट लाग्यो नि, ज्याकेट।
टन्नै मान्छेहरू रहिसकेका छौँ, टन्नै मान्छेहरू।
बाटो हो।
माथि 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 जिप लाइन हो कि के भन्थ्यो कि मान्छेहरू, जिप लाइन हो कि के भन्थ्यो कि मान्छेहरू। पानीले चाहिँ हान्ने भयो हामीहरूलाई। गाह्रो दुःख गरी आइसकेको छौँ, पानी पनि हानिसक्यो। यहाँनिर चाहिँ के भ्यू टावर हो क्या? हामी चाहिँ यहाँनिर आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ धादिङ र यो चाहिँ धादिङ र मकवानपुरको सीमा धादिङ पारिपट्टि हामी पसिसकेका छौँ। पानी परेको कारण चाहिँ हामी यहाँ सबैजना चाहिँ यहाँ बसिरहेका छौँ। यो घर पानी पनि परिरहेको छ। यहाँनिर चाहिँ राम्रो ठाउँ रहेछ। यहाँनिर त्यो डाँडाको पछाडि जस्तो रहेछ। पानी परिसक्यो, अब पानीले भिजिसक्यो, हामी यहाँनिर बसिरहेको छौँ। प्रेममा फर्किआउँदो रहेछ ऋतु, धैर्य रहेछ उनको प्रेममा, रोक्नुहुन्न रहेछ आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। आँखामा हेर्न नसके नि हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि। हामी पुग्नुपर्छ त्यहाँ। अब हामी चाहिँ चिया सिया खाएर यहाँ घरमा बसेको थियो। अनि अब चाहिँ हामी त्यहाँनिर जान लाग्यो। अनि यो ठाउँमा चाहिँ ब्रुङ्दी हो कि के भन्दो रहेछ, धादिङ ब्रुङ्दी। भएर बिजोग छ, हिँडेर जानुपर्छ। अब हामी यहाँनिर जाँदैछौँ त्यो डाँडामा चाहिँ। त्यो डाँडामा पुग्छ कि पुग्दैन खै नजाने भन्छ।
पानी परिरहेको हेर न उता।
भिज्यो भिज्यो भिज्यो। तर यहाँनिर चाहिँ डेन्जर ठाउँ रहेछ, राम्रो ठाउँ। पहिला पहिला चाहिँ यहाँनिर हिउँ पनि हिउँ पर्ने बेलामा
त्यो हरियो परियो हुने बेलामा आउनु।
त्यो डाँडा चाहिँ यस्तो रहेछ, त्यो नाङ्गो डाँडा चाहिँ। मान्छेहरू उता हाम्रो साथीहरू यहाँ पुगिसक्यो।
Hello hello.
ओ Bhimlal sir.
Wait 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 wait. Wait wait.
हेर्नुहोस्, यो डाँडा चाहिँ यस्तो रहेछ, उताबाट चाहिँ पानी धरो आउँदैछ यहाँनिर। यस्तै छ डाँडाहरू, राम्रो छ, पानी परिरहेको छ, ठाउँ चाहिँ राम्रो छ। डाँडै डाँडा, डाँडै डाँडा यस्तो छ। हेर्नुहोस्, पानी परेर चाहिँ बिजोक पानी पर। यहाँनिर चाहिँ यस्तो भिरहरू छ, हेर्नुहोस्। छिउ राम्रो छ ठाउँ चाहिँ। हेर्नुहोस्, पानी चाहिँ परेर बिजोक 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 बिजोक, पानी पऱ्यो, पानी बिजोक, पानी पऱ्यो, पानी पानी। भिजेर पानी परेर भिजिरहेको छ, बिजोक भयो कि पानी परेर खत्तम भयो। डाँडा देखाएको थियो तपाईँहरूले सुरुमा, त्यो डाँडामा चाहिँ हामी चढिरहेका छौँ। त्यो डाँडा यस्तै रहेछ, यहाँ देख्न सक्नुहुनेछ। अनि यता छ त्यो डाँडाको नजाराहरू। हामी माथि टुप्पोमा चढेर यतातिर पनि रोड, त्यो डाँडा चाहिँ यस्तो छ। यो चाहिँ घरहरू रहेछ टन्नै। यस्तो छ डाँडा, राम्रो छ जे होस्। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर बन्न सक्छ प्रभु धन्यवाद। सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चुरुङ्गे उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गे उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो।
उदेकले।
प्रेम सरारा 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 शीतल अनुग्रह सरारा। मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर बचायो। तर्फ लम्किरहेको मान्छे थिए, अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है। आज नयाँ म भएको छु।
सरर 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 येशूको क्षमा करुणा बग्यो म भित्र सरर फरर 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 स्वतन्त्र भई आत्मामा म त उड्दैछु फरर। ओ ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो। ममा ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो। म त यस पृथ्वीको आधारभूत शिक्षाहरूमा अल्झी बसेको मान्छे थिए, सृष्टिकर्ता पितालाई नचिन्दा आत्मामा म त मरेको मान्छे, तर ख्रीष्टको पवित्र आत्माले नयाँ जन्म मलाई दिए है। अब जीवित म भएको छु। सरर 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 येशूको क्षमा करुणा बग्यो म भित्र सरर फरर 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 स्वतन्त्र भई आत्मामा म त उड्दैछु फरर। हो हो।
तपाईँ प्रभुलाई महिमा होस्। सुन्दर ठाउँहरूलाई निर्माण गर्नुभयो, तपाईँले सृष्टि गर्नुभयो। ठाउँहरूभन्दा पनि सुन्दर चाहिँ तपाईँ हुनुहुन्छ। प्रभुलाई महिमा होस्। यो डाँडासम्म आयो अनि अब चाहिँ फर्किरहेको छौँ। यो डाँडा चाहिँ धेरै राम्रो छ। यहाँ चाहिँ जिप लाइन बनाएको रहेछ अनि उद्घाटन हुँदैछ। जिप लाइन हो तलबाट यहाँ माथि आउने। यहाँनिर चाहिँ हामी फर्किँदै गरेको क्रममा चाहिँ यहाँनिर एउटा पार्कहरू बनाएको रहेछ अनि हामी त्यहाँ चाहिँ हेर्नेछौँ कस्तो रहेछ। यहाँनिर चाहिँ मान्छेहरू धेरै टन्न कति चाहिँ भएको कि आशिष कहाँ गयो खै? यहाँनिर चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो छ ठाउँहरू हामी चाहिँ यहाँनिर गइरहेका छौँ। यतातिर चाहिँ घुम्ने ठाउँहरू छन् टन्नै, यहाँनिर मान्छेहरू टन्नै छ। हामी चाहिँ घुम्दैछौँ यतातिर। यहाँनिर चाहिँ यस्तो ठाउँहरू छन्, त्यहाँ चाहिँ हामी जाँदैछौँ। त्यहाँनिर पनि छ। आशिष र चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, उनीहरू चाहिँ पछाडि।
हेलो गाइज, हामीलाई चाहिँ एउटा कुरा भन्छ है गाइज, लास्टै भोक लागिरहेको छ भने मर्न थालिसक्यो। बिहान खाली पेटमै निस्केको, अब यतै गएर म्यानेज गर्नुपर्ने हुन्छ। जे होस् रमाइलो भइरहेछ अहिलेसम्म, भोक भोकै भए पनि होइन।
यहाँनिर चाहिँ घुम्ने ठाउँहरू रहेछ। यहाँनिर चाहिँ मान्छेहरू धेरै छन्।
राम्रो छ नानी हो।
रपकल त रपको ओइ। ओइ, सबैले हरन बजाउनु न। आयो गाइस, लड्यो। गाइस, लड्यो। गाइस, हामी लड्यो। आयो। आयो। लड्यो, हामी लड्यो। तातुजे। तातुजे।
हामी चाहिँ फर्किसकेका छौँ। आजको माथि डाँडामा पुगेर हामी घरतिर लाग्दैछौँ। सबैजना सबै खाँदैछन्। हामी चाहिँ माथि डाँडामा पुगेर अनि फर्किसकेको। आजको भिडियो चाहिँ यति नै।